आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आजको एपिसोडमा हामीले नेपालको सबैभन्दा पुरानो पार्टी र अरू पार्टीभन्दा आफूलाई अलिकति पृथक ठान्ने र बढी लोकतान्त्रिक ठान्ने पार्टी नेपाली कङ्ग्रेस पार्टीले 46 सालदेखि यता सत्ता सम्हालेदेखि के के इस्युमा, समृद्धिका पाटाहरूमा, विकासका पाटाहरूमा के केमा महत्त्वपूर्ण कामहरू गर्यो लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना पाका नेता, वरिष्ठ नेता गोपालमान श्रेष्ठ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोषजी।
राजनीतिक हिसाबले कुराकानी गर्ने हो भने तपाईँ राजनीतिमा होमिनुभएको कति वर्ष भयो?
अब सर्वप्रथम त म नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु 2082 को। अब सन्तोषजी, मेरो के अरे बाल्यकालदेखि नै म बर्थ काङ्ग्रेस हो। 7 सालको कुरा अलिअलि थाहा पाउँछु। मेरो दाजु के भन्दाखेरि पार्टीमा हुनुहुन्थ्यो र म के अरे भनौँ न साँच्चै भन्ने हो भने के अरे 14 साल थाहा त मलाई के अरे 10-11 सालदेखि नै थाहा थियो, तर 14 सालदेखि म टुकुर टुकुर विद्यार्थीदेखि हिँड्ने गरेको र 14 सालमा के अरे भद्र अवज्ञा आन्दोलन चुनावको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा तिनवटा पार्टी मिलेर भद्र अवज्ञा आन्दोलन गरेपछि अब पहिला 7 सालमा हाम्रो के अरे सम्झौता थियो संविधान सभाकै चुनाव दिने भनेर। अब 7 सालपछि राजाले फेरि खेलाउन थाल्यो नेताहरूलाई, कहिले कसलाई कहिले कसलाई, कहिले मातृका, कहिले टङ्कप्रसाद, कहिले केआई सिंह, कहिले कसलाई गर्दै गर्दै सरकार बनाउँदै लाने छोड्ने गर्न थालेपछि चुनाव नगर्ने परिस्थिति भएपछि बीपीको नेतृत्वमा सत्याग्रह सुरु भएर त्यसपछि त्यही बेलामा सत्याग्रहपछि अब प्रतिनिधि सभाको चुनाव दियो। त्यही बेलादेखि म के अरे काङ्ग्रेसको पछि पछि काङ्ग्रेसको प्रचार प्रसार अब 16 सालमा आम चुनाव भयो, त्यसमा पनि काङ्ग्रेसको प्रचार, रुखको प्रचार गर्ने, हिँड्ने, पछि पछि लाग्ने, सत्याग्रहमा पनि पछि पछि लागेर सानै भए पनि के अरे सत्याग्रहको स्थलसम्म पुग्ने इत्यादिहरू सुरु भएको।
भनेपछि झन्डै 55-60 वर्ष नेपाली कङ्ग्रेस पार्टीमै बिताउनु भयो।
होइन, 60भन्दा बढ्ता 6 दशक भन्नु, 6 दशकभन्दा बढी नै हो।
अब नेपाली कङ्ग्रेस पार्टीमा हामीले हेर्ने हो भने पुराना नेताहरू, अब सम्मानीय राष्ट्रपति हुनुहुन्छ अहिले होइन, अब केही नेताहरू त बिति नै सक्नुभयो, अहिलेको पार्टी सभापति, त्यसै गरी पार्टीका पूर्व उपसभापति उप प्रधानमन्त्री विमलेन्द्र निधि, तपाईँ नै हुनुभयो, त्यस प्रकाश मान सिंह, अरू थुप्रै नेताहरू हुन्छ होइन।
विमल निधिहरू भाइहरू हुन्, विमल निधिहरू भाइहरू हुन्, अब उहाँहरू भाइहरू हुन्, उनीहरू भाइहरू हुन्, भाइहरू हुन्।
तपाईँ दाबी साथ भन्नुहुन्छ
प्रकाशमान होइन के भने उनीहरू भाइहरू हुन् होइन। अब के भनेदेखि म अहिलेको वर्तमान राष्ट्रपति, उहाँ अब सक्रिय राजनीतिबाट अब राष्ट्रपति भएपछि त शेरबहादुर देउवा हामी समकालीन हौँ, समकालीन हौँ।
पार्टी सभापति शेरबहादुर देउबा,
यी दुईजना दुवैजना भाग्यमानी भए।
अर्को एकजना नेता हुनुहुन्छ, उहाँ पनि सिनियर नेता कुलमान गुरुङ
ए कुलबहादुरजी त अलि बिचरा अलिकति स्वास्थ्यले अहिले के अरे उहाँ त सब हामीभन्दा पनि जेठा हो, धेरै जेठा हो।
जेठा है।
उहाँलाई स्वास्थ्यले अहिले दिएको छैन।
भनेपछि नडाँटिकन भन्नुपर्दाखेरि तपाईँ आफैले भन्ने कुरा भयो होइन, मैले तपाईँले ढाँट्नु होला भनेर पनि भनेको होइन। पार्टीमा सबैभन्दा सिनियर लिडरमा तपाईँ आफै हुनुहुन्छ। त्यसो भए
म आफै हो। साँच्चै भन्यो भने 16 सालमा मैले के अरे बीपीलाई प्रधानमन्त्री हुँदा भेटेको।
यो
16 सालमा मैले भेट्दाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो थाहा छैन।
अलिकति पार्टीमा हुन त पार्टीको केन्द्रीय समिति पनि केही नेताहरूले कुरा पनि उठाएको थियो, तपाईँले पनि उठाउनु भएको थियो होइन। यो वरिष्ठ नेताको क्लियर गर्नुपर्छ, तपाईँ त वरिष्ठ नै यसै भइहाल्नुभयो होइन, तर त्यसलाई आधिकारिक रूपमा वरिष्ठ नेता दिनुपर्छ भनेर तपाईँले इस्युहरू उठाउनु भएको थियो होइन, तर तपाईँलाई आधिकारिक रूपमा चिठी चाहिँ किन दिइएन?
होइन, इस्यु होइन, ए सन्तोषजी, इस्यु होइन। उहाँले के अरे भन्नुहुन्छ गर्नुहुन्न। उहाँले धेरैचोटि मलाई भन्नुभएको छ, होइन।
अब यो कार्यकाल त त्यसै जाने भयो त।
अब के भने उहाँले धेरैचोटि भन्नुभएको छ, धेरै के अरे साथीहरूले, पूर्व महामन्त्री वर्तमान महामन्त्रीले प्रस्तावक समर्थन गरेर के अरे प्रस्ताव ल्याउनु भएछ। वरिष्ठ साथीहरूले के भन्दाखेरि अब मिटिङमा प्रस्तावित गर्नुभएको छ, निर्णय गर्नु दिनुहुन्न, निर्णयार्थ पेस गर्नुहुन्न, कसैले पनि यसमा अब्जेक्सन छैन।
अब नेपाली कङ्ग्रेस पार्टीको हिस्ट्री धेरैलाई थाहा पनि छ, कतिलाई थाहा पनि नहोला होइन, हिस्ट्री बुझ्नु पनि पर्छ, पढ्नु पनि पर्छ।
होइन। सुन्नु न, अब
अब खास गरी नेपाली कङ्ग्रेस पार्टीले आफूलाई अरूभन्दा पृथक फरक ठान्छ अरू पार्टीभन्दा, र खास गरी 7 सालदेखि यहाँसम्मको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसले प्रजातन्त्रको लागि थुप्रै खालका आहुतिहरूदेखि लिएर थुप्रै खालको आन्दोलनमा इन्भल्भ भएदेखि यहाँसम्म आइपुग्दाखेरि अहिलेको जुन परिवर्तन छ यहाँसम्म आइपुग्न उसको महत्त्वपूर्ण रोल छ। यद्यपि बाहिर विज्ञहरूले काङ्ग्रेससँग सरकार राख्ने, जानकार राख्ने पुराना नेताहरूले पनि नेपाली कङ्ग्रेस पार्टी आफूलाई जति बढी लोकतान्त्रिक ठान्छ, पार्टीभित्र चाहिँ त्यति नै बढी अलोकतान्त्रिक परिपाटीहरू छ, जसमा नातावाद, कृपावाद, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले धेरै इस्युमा चाहिँ यो कुराहरू चाहिँ भुलिरहेको देखिन्छ भनेर जुन आरोप लगाउँछन् नि, त्यसमा सत्यता छ?
होइन सन्तोष के छ भनेदेखि यो नेपाली काङ्ग्रेस सबभन्दा ज्येष्ठ ठुलो पार्टी, ज्येष्ठ पार्टी पनि हो, सबभन्दा पुरानो पार्टी पनि हो। यो पार्टीको नेतृत्वमा तपाईँको के भने 104 वर्षको राणा शासनको अन्त यो पार्टीकै नेतृत्वमा भयो। मातृका बाबु हुनुहुन्थ्यो त्यति बेला। र 104 वर्षको राणा शासन अन्त गरिसकेपछि अघि नै भने मैले 14 सालमा सत्याग्रह भद्रभङ्गी आन्दोलन गऱ्यौँ, चुनाव गरायौँ। चुनाव गराउँदा बीपीको नेतृत्वमा चुनाव भयो, बीपी सभापति हुनुहुन्थ्यो र हामीले 109 सिट थियो त्यति बेला, के अरे 109 सिट थियो त्यति बेला। के अरे 109वटा क्षेत्रमा हामीले नेपाली काङ्ग्रेसले 2/3 एब्सोल्युट 2/3 सुन्नु सुन्नु सुन्नु, त्यही भन्दैछु, इतिहास हो, इतिहास त थाहा पाउनु पऱ्यो नि।
ठिक छ, हामी त्यसमा आउँला। मैले तपाईँलाई जे जिज्ञासा राखेको छु नि त्यसमा जाउँ न पहिला।
2016 साल 15 साल भन्छ, 16 साल भेटेको थियो र के भनेदेखि 2/3 बहुमत ल्याएर बीपी प्रधानमन्त्री हुनुभयो र 17 महिना जति काम गर्नुभयो। 17 साल पौष 1 गते राजाले टेकओभर गर्यो र 204 वर्षको राणा शासनको अन्त गरेर ल्याएको डेमोक्रेसी के अरे 10 वर्षपछि 17 साल र के अरे 7 साल भनेको 10 वर्ष पनि त्यो 2/3 सरकारलाई खुरुखुरु काम दियो भए त यो मुलुक कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। त्यति बेला दिएन। राजा महेन्द्रले त्यति बेला के अरे कु गरेर एकतन्त्रीय शासन, एकदलीय शासन उहाँको प्रत्यक्ष उहाँ संलग्न भएर 30 वर्षको पञ्चायत चल्यो। त्यसले गर्दाखेरि देश धेरै पछाडि पर्यो र हाम्रो जेनेरेसन अब 7 सालको जेनेरेसन त करिब करिब सकियो। अब 7 सालको जेनेरेसन, 7 सालमा लडेका प्रजातन्त्र स्वतन्त्र सेनानी, प्रजातन्त्र सेनानीहरू अब यिनै गिनेका 100 वर्ष काटेका कोही एक दुईजना बाँकी भए भिन्दै हो। अब त्यो सकियो। अब हाम्रो जेनेरेसन पनि अब आस्ते आस्ते अब कति वर्षसम्म रहन्छ, अब 5-10 वर्ष, 10-12 वर्ष कति रहला। हाम्रो जेनेरेसनले के अरे 30 वर्षको अन्तरालमा धेरै सङ्घर्ष गर्यो होइन, धेरै सङ्घर्ष गरेर धेरै उतार चढाव गरेर हामीले 46 सालको परिवर्तन चैत 26 गते प्राप्त गर्यौँ।
अब यो पुस्तान्तरणको कुरो गर्ने हो भने अरू पार्टीमा पनि त्यही देखिन्छ। खास गरी नयाँ युवा पुस्तान्तरण हस्तान्तरण गर्ने भन्ने विषय चाहिँ के रह्यो भने बेला बेलामा उठ्छ, तर यसको हिसाबले, स्वास्थ्यको हिसाबले तपाईँ जस्तोसुकै परिस्थितिमा पनि पुस्तान्तरण हस्तान्तरण गर्न चाहिँ नेपाली कङ्ग्रेस पार्टी भनौँ या अरू पार्टीहरू पनि युवा पुस्तालाई हस्तान्तरण गर्न चाहिँ आतुर नहुने, रहिरहने, आफू नै रहिरहने जुन ट्रेन्ड छ नि।
हेर्नुहोस् सन्तोषजी, धेरै सङ्घर्ष गरेर पहिलाको पुस्ता, पहिला त अब बीपी बाबु के अरे त्यही 17, 16, 17, 18 महिना के अरे उहाँ प्रधानमन्त्री हुनुभयो, कुरो बुझ्नु नै, राजाले कु गर्यो। त्यसपछि 46 सालपछिको कुरा गर्ने हो भने त्यसपछिको के अरे पुरानो पुस्ता भनेको किसनजी हो, गणेशमानजी हो, गिरिजाबाबु हो, कुरो हुँदैन। अब गणेश मानजीले त 46 साल चैत्र के अरे 26 गते राजदरबारमा बोलाएर किस्तीमा हालेर सुनको भनौँ न चाँदीको किस्ती भनौँ सुनको किस्तीमा राखेर प्रधानमन्त्रीको पद दिँदा पनि गणेश मानजीले त्याग देखाउनु भयो।
24 नै हो कि 26 त्याग्नु भएको। तर अब त्यो इतिहास त अब इतिहास मात्रै रहने भयो होइन।
त्यो इतिहास होइन। अब सुन्नुहोस्, अब देखाउनु भयो। त्यसपछि किसनजी आउनुभयो। किसनजीले अन्तरिम सरकार एक वर्ष चलाउनु भयो, संविधान बनाउनु भयो, चुनाव गराउनु भयो। दुर्भाग्यवश उहाँलाई चुनाव हार्नुभयो। उहाँ दुई ठाउँमा, उहाँ असाध्यै सरल मान्छे, उहाँले किन दुई ठाउँमा लड्नु पऱ्यो, म एकै ठाउँमा जित्छु भन्यो, षड्यन्त्र भयो, चुनाव हार्नुभयो। गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। गिरिजाबाबु त्यति बेला महामन्त्री हुनुहुन्थ्यो, किसनजी सभापति हुनुहुन्थ्यो, गणेश मानजी सर्वमान्य नेता हुनुहुन्थ्यो। कुरो भन्दा दुईवटा नेता जब नभएपछि त अर्को त प्रश्नै थिएन त्यति बेला, अर्को पर्सनालिटी थिएन, अर्को च्यालेन्जिङ पर्सनालिटी थिएन। उहाँहरूले के अरे हामी के अरे 100 हामी 14 सिट जितेका थियौँ, 200 के अरे अब 5 सिट मध्येमा 114 एब्सोल्युट बहुमत थियो। हामी सबैलाई राखेर किसनजी त्यो के अरे एज ए के अरे प्राइम मिनिस्टर बालुवाटारमै बसेर एकजना नेताले प्रस्ताव गर्नुभयो, गणेश मानजीले प्रस्ताव गर्नुभयो, किसनजीले समर्थन गरेर गिरिजाबाबुलाई नेता के अरे नेता संसदीय दलको नेता बनाएर उहाँलाई प्रधानमन्त्री बनायो। र अनि पछि गएर 48 पछि गएर 8औं 9मा के अरे उहाँ के भने पार्टी सभापति पनि बन्नुभयो 9औं अधिवेशनमा।
अब कस्तो
त्यसपछि के अरे अब के अरे त्यो के अरे सभापति उहाँ बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, दलको नेता पनि बन्नुभयो। दुर्भाग्य भन्नुपर्छ गिरिजाबाबुले सुरुको क्याबिनेट जो तिनवटा नेताले बनाएको क्याबिनेट 7 महिना 8 महिना नपुग्दै उहाँले रिसफल गर्नुभयो। 15 जनाको क्याबिनेट बनाउनु भएको थियो, पछि 2 जना राज्य मन्त्री थप्नु भएको थियो, एउटा अर्थ राज्य मन्त्री महेश आचार्य, एउटा के भने स्वास्थ्य राज्य मन्त्री रामवरण यादव, अहिले राष्ट्रपति, पूर्व राष्ट्रपति।
रामवरण यादव पूर्व राष्ट्रपति,
त्यो 17 जनाको क्याबिनेट उहाँले के अरे जब तिनवटा नेता बसेर बनाएको क्याबिनेट उहाँले के अरे कसैसँग सल्लाह नगरिकन उहाँले के अरे एकतर्फी भङ्ग गरेर एकतर्फी रूपमा के अरे उहाँले आफ्नो एकपक्षीय साथीलाई, एकपक्षीय नेताहरूलाई मात्रै राखेर क्याबिनेट बनाउनु भयो। त्यहीँबाट के अरे हाम्रो अलिक अवस्था के अरे जब दुईवटा नेता असन्तुष्ट हुनुभयो,
त्यसबाट अलिकति परिस्थिति बिग्रियो त्यहाँबाट होइन,
बिग्रियो, बिग्रिँदै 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 गएर
यहाँसम्म छौँ स्थिति।
यहाँसम्म पुग्यो। अब अर्को कुरा तपाईँलाई संस्मरण गराउन चाहन्छु सन्तोषजी, त्यही बिचमा मदन भण्डारीको दुर्घटनाबाट मृत्यु भयो, सिट खाली भयो। त्यो सिटमा नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको सभापति कृष्णप्रसाद भट्टराईलाई उठाउने यो संसदीय समितिले निर्णय गर्यो। तर के भन्दाखेरि किसनजीलाई हराउन त्यति बेला फेरि के भने तत्कालीन प्रधानमन्त्री नै पुरा सत्ता नै लागेर होइन के अरे हराउने काम भयो। 17-18 मिनट उहाँले प्रत्यक्ष टेलिभिजनमा भाषण गर्नुभयो उहाँको खिलाफमा। यो दुर्भाग्य हो, यो दुर्भाग्य भयो।
त्यही त अचम्म,
यो दुर्भाग्यको कारणले गर्दा के अरे पछि गएर गिरिजाबाबुले 51मा मध्यावधि गर्नुभयो, जबकि आफ्नो आफ्नो एब्सोल्युट बहुमत हुँदा हुँदै मध्यावधि जानु नै दुर्भाग्य थियो।
त्यही त यस्तो विडम्बना। अब यस्तो पुरानो पार्टी, यस्तो लोकतान्त्रिक पार्टी, यत्रो इतिहास बोकेको पार्टी, राणाहरूसँग लडेको
हजुर, दुई तिहाई ल्याउँछु भनेर सुन्नु न सन्तोषजी, दुई तिहाई ल्याउँछु भनेर गरेको लार्जेस्ट पार्टी पनि बन्न सकेन र एमाले लार्जेस्ट पार्टी बनेर के अरे मनमोहनजी प्रधानमन्त्री बन्नुभयो 9 महिना।
होइन। अब सुन्नु न, अब यत्रो हिस्ट्री बोकेको पार्टी, सन्त नेता, त्यागी नेता होइन, अब विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, तपाईँ आफैले भन्नुभयो प्रधानमन्त्री पद लिऊ भन्दा पनि नलिने, अर्को त्यागी सन्त नेता कृष्णप्रसाद भट्टराई। काङ्ग्रेसका यस्ता यस्ता इतिहास बोकेका नेताहरू पछि हामीले हेर्ने हो भने अब त्यस्ता नेताहरू काङ्ग्रेसले पाउँदैन क्या हो? युवा पुस्ताहरूले त्यो एक्सपेक्ट गर्नु
पाउँछ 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 धेरै। अब इतिहास लुकेका छन्, हेर्नुहोस्, इतिहास लुकेका छन्, इतिहास एकदम भित्र छ।
खोइ त।
अब के भनेदेखि इतिहासमा एक्सपोजर गरिदिने मिडिया हो, गर्ने साथीभाइ हो, होइन? हामीले के अरे त्यति बेलाको नेतृत्वसँग के अरे छिन्न धेरै सङ्घर्ष गर्न पर्यो, कुरो बुझ्नु नि, छिन्न हामीले के अरे त्यति बेला ती नेताहरूसँग बोल्न सक्ने क्षमता अवस्था थिएन। हामी बोल्न के अरे पनि तयार भयौँ, कार्य समितिमा केही कुरा आफूलाई चित्त नबुझेको कुरा भन्न पनि तयार भयौँ। क्याबिनेटमा पनि त्यही कुरा हामीले भनेको, हामीले यत्रो वर्ष सङ्घर्ष गरेर आएको, आफ्नो कुरो राख्नुपर्छ, आफूले जानेको कुरा बताउनुपर्छ। र क्याबिनेटमा पनि अब के अरे माथिबाट जे जे भन्यो त्यही त्यही गर्न हुन्न भन्दाखेरि हामीहरू 6 जना निक्लिन पर्यो, होइन? 6 जना निकाल्यौँ नि, 6 जना मध्ये एकजना म पनि हो त्यति बेला निकालिएको, गिर्जाबाबुले रिसफल गर्दा, कुरो हुँदैन। त्यसपछि के भन्दाखेरि हामीले के अरे नेतासँग चुनाव लड्ने लडाउने पनि पद्धति पनि सुरु गऱ्यौँ। 9 अधिवेशन गिर्जाबाबुसँग हामीले चिरञ्जीवीलाई लडायौँ, अलिकति ऊ। त्यसपछि के अरे फेरि के अरे गिर्जाबाबुसँगै साथमा भएको मान्छेले लाई के अरे नेतालाई छिनेर हामीसँग ल्यायौँ शेरबहादुरलाई। दसौँमा फेरि शेरबहादुरलाई हामीले चुनावमा लडायौँ गिर्जाबाबुसँग पोखरामा। यसरी के अरे त्यो पहिलाको पुस्तासँग अहिलेको पुस्ताले के अरे लिनुपर्छ भनेर त्यति बेला पनि हामीले सफलता प्राप्त गरेको छैनौँ। विविध कारणले गर्दा 11औँको अधिवेशनभन्दा पहिले दसौँको चल्दा चल्दै 11औँ अधिवेशन आउनुभन्दा पहिले पार्टीमा के अरे पार्टी के अरे फुटको अवस्थामा पुग्यो एउटा इस्युको कारणले।
भनेपछि
माओवादीको के भन् द्वन्द्वको बेलामा इमर्जेन्सी थप्ने कि नथप्ने भन्ने बारेमा त्यो तपाईँलाई मैले भनिसकेको छु।
द्वन्द्व।
गिर्जाबाबुले पहिला सभापतिले गो हेड भन्नुभयो, पछि फर्की भन्नुभयो, पछि फर्कन सक्ने अवस्था छैन भनेर शेरबहादुरले भन्दा शेरबहादुरलाई साधारण सदस्यबाट निकालिदिनु भयो। त्यसपछि के अरे शेरबहादुरले त्यो इस्युमा पार्टी फोड्नलाई तयार हुनुभयो, कुरो बुझ्नु नि, पार्लियामेन्ट विघटन गर्नुभयो र उहाँ नै प्रधानमन्त्री भयो। एउटा राम्रो इस्यु थियो के अरे माओवादीको त्यति बेला यति ठुलो आतङ्क थियो, जसले गर्दाखेरि त्यसलाई के अरे हामीले उ गर्नको लागि शेरबहादुरलाई हामीले साथ दियौँ, कुरो हुँदैन। अब 11औँमा आउँदा त्यो कति पनि के अरे हामी 58 59 साल 60 सालको कुरा हो, के अरे 59को अन्ततिर 60तिर पार्टी फुट्यो, होइन? 61मा वर्तमान राजाले समयमा 6 महिनाभित्र चुनाव गराउन सकेन भनेर शेरबहादुरलाई अपदस्थ गर्नुभयो, असक्षम प्रधानमन्त्री भनेर। 59 सालको असोज 18 गते, होइन?
तपाईँ त्यतिखेर पछि अपदस्थ गरेपछि तत्कालीन
म त्यतिखेर होइन,
प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस
त्यो म त्यही पार्टीमा थिएँ, त्यही पार्टीमा त्यहाँ कार्यवाहक भएको त अर्को घटनापछि होइन, त्यो एउटा घटनाक्रम घट्यो।
कार्यवाहक पनि हुनुभयो। जे होस्, खैर
दुईजना के अरे राजाले के अरे सूर्यबहादुर र लोकेन्द्रलाई पालो पालो आलो पालो गरेर प्रधानमन्त्री बनायो, तैपनि के अरे उहाँबाट सन्तुष्टि नभएपछि पूर्व राजाले त्यति बेलाको राजा भने नि मैले।
पूर्व राजा भनौँ न। अब भनेपछि
अनि त्यसपछि फेरि त्यही शेरबहादुरलाई बनाउनु भयो। शेरबहादुरलाई बनाइसकेपछि फेरि 61 साल होइन माघ 19 गते उही 17 साललाई दोहोऱ्याउनु भयो कि तत्कालीन राजाले।
दोहोऱ्याउनु भयो
दोहोऱ्याएपछि के भन्दाखेरि यहाँ पार्टी प्रतिबन्ध भयो होइन। त्यसपछि फेरि के अरे 62 63को 61को सङ्घर्ष सुरु भयो।
जनआन्दोलन।
त्यही बेलामा के अरे तथाकथित शाही आयोग गठन गरियो भक्तबहादुर कोइरालाको उसमा, र त्यो तत्कालीन प्रधानमन्त्रीलाई थुन्ने काम भयो होइन।
अनि थुन्ने काम भएपछि त्यो थुन्नुमा जानुभन्दा पहिला पार्टीको कार्यभाग दिनुपर्ने भयो, सङ्कट पर्यो। सङ्कटको बेलामा मैले थामे, मलाई के अरे कार्यभाग दिएर के अरे माघको 23-24 गते, 24-25 गते मलाई कार्यभाग दिनुभएर उहाँ जेल जानु।
तपाईँ कार्यभाग। अब यहाँनिर पुस्तान्तरण, अब अर्को पुस्तान्तरण हस्तान्तरण अथवा नयाँ पुस्तालाई चाहिँ पालो दिने भन्ने जुन इस्यु छ नि हाम्रो, यसमा सुन्नुहोस्, यसमा अब यो पुस्ताले यो अहिलेको जुन पुस्ता छ नि, तपाईँहरूको पुस्ता भनौँ न अहिलेको, अब होइन, अबको नेपाली कङ्ग्रेसको महाधिवेशनमा अब चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण हुन्छ होइन त?
अब त्यो बेला पनि शेरबहादुर नयाँ पुस्ताको मान्छे प्रधानमन्त्री भएको
अब
होइन। अब शेरबहादुरजीले काँट फेर्नुहुन्छ, शेरबहादुरले काँट फेर्दा हामी जस्तो सुन्नु न,
शेरबहादुरले काँध फेर्दाखेरि तपाईँहरू पनि त सहपाठी सहकारी हो,
होइन होइन, के अब शेरबहादुरको मात्रै पालो आउने, गोपाल मानको अर्कोको अर्कोको नआउने भन्ने हुन्छ?
अरूको नआउने भन्ने त भएन, भएन त्यो त।
हामी पूर्व पदाधिकारीहरू छौँ, हामी पूर्व कार्यवाहक सभापति, पूर्व उपसभापति, पूर्व महामन्त्रीहरू भएका पदाधिकारीहरू छौँ, सिनियर नेताहरू।
तपाईँहरूको एउटा एलायन्स हुनसक्छ त्यतिखेर
हामीले गरिरहेछौँ त। अहिले अस्ति भर्खर पनि हामी अस्ति 11 जना गएर शेरबहादुरसँग हामीले डायलग गऱ्यौँ योभन्दा 1.5 महिना पहिले।
गरिराख्नु भएको छ भनेपछि तपाईँहरू
अस्ति भर्खरै हामी के अरे एकजना साथी विमलजी कहाँ बसेर 6-7 जना साथीहरू बसेर हामी यो बारेमा यो 2 गतेको घटना, यो 15 गते भयो नि घटना।
भनेपछि महत्त्वपूर्ण पाटो चाहिँ यहाँ के रह्यो भने तपाईँहरू जुन पूर्व महामन्त्री, पूर्व पदाधिकारीहरू हुनुहुन्छ नि, उपसभापति, सिनियरहरू, तपाईँहरूको रोल जे हुन्छ अथवा तपाईँहरूले जसलाई चाहनुहुन्छ त्यो मान्छे चाहिँ नयाँ पार्टीको चाहिँ आउँदो महाधिवेशनमा चाहिँ सभापति हुन्छ भनेर भन्न सक्नुहुन्छ?
हजुर एकदमै। सुन्नुहोस्, अब के भने अब शेरबहादुरजीको के अरे अब विधान त उहाँलाई दिँदै रोकियो।
उहाँको विधानले दिँदैन, त्यो सबैलाई थाहा छ।
अब उहाँ पछिको के अरे यो संस्थापन पक्षबाट जो हामीहरू छौँ सिनियर मान्छेहरू, हामी सबै संस्थापन पक्षमा छौँ। अहिले शेरबहादुरलाई सहयोग गर्ने साथीहरू छौँ, कुरो बुझ्नु।
हो,
अब त्यो पक्षबाट हामीहरू सिनियर मध्येकै एकजना जो सिनियरलाई उठाउँदा अर्को अरू साथीहरू इजिली उपसभापतिमा लड्न नहिचकिचाउने, महामन्त्रीमा सहमहामन्त्रीमा केमा जब लड्ने कुरामा अब होइन ऊभन्दा म के अरे ऊ मभन्दा के अरे कान्छो मान्छे, मभन्दा के अरे जुनियर मान्छे सभापतिको उम्मेदवार भयो, मलाई त उपसभापतिमा बस्न अप्ठ्यारो भयो भन्ने परिस्थिति सिर्जना नहुने गरेर हामीले त्यो के अरे ऊ गर्छौँ
उपयुक्त हुन्छ। अब अलिकति
र हामी मध्येकै मान्छे सभापति हुन्छ। हेर्नुहोस्,
यो कन्फर्म छ,
ए त्यो कन्फर्म हो।
त्यहाँ पनि अब अप्ठ्यारो त होला नि त,
के अप्ठ्यारो त अब छलफल गर्ने हो, छलफलबाट हामी समझदारीमा पुग्छौँ। हामी अब के अरे
त्यहाँ पनि त फेरि अर्को ग्रुपले लडाउन खोज्छ होला नि त, लडाउन खोज्ला, अब प्रबलन देला।
अहिलेदेखि अहिले हेर्नुहोस् 1.5 वर्षभन्दा व्रत बाँकी छ। अहिले जुन किसिमको यो के अरे सभा यो के अरे अब 15औँ अधिवेशनको लागि भनेर दौडधुप गरिरहेका छन् नि, अहिले बेला आएको छैन। अहिले त सङ्गठन गर्ने बेला हो क्या।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, छोटकरीमै जाउँ होइन। एउटा महत्त्वपूर्ण पाटो के रह्यो भने नेपाली कङ्ग्रेस पार्टीले 46 सालपछि गर्ने हो भने कैयौँ पटक सत्ताको बागडोर लिएको छ र अहिलेको युवा पुस्ताहरूलाई कतिपयलाई थाहा नहुन सक्छ कि नेपाली कङ्ग्रेस पार्टी र पछि कम्बाइन सरकारहरू पनि थुप्रै भए, अहिलेसम्म पनि अहिले पनि कम्बाइन सरकार नै छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको। मुलुकको समृद्धिको पाटो, विकासको पाटो, आर्थिकको पाटो, यो जुन 46 सालपछि थुप्रै उथल पुथल अथवा विकासका थुप्रै हामीले इस्यु गाउँहरूमा बिजुली बत्ती बाटो, त्यो त तपाईँले नै भन्नु होला होइन, कतिपयलाई थाहा छैन युवा पुस्तालाई भने नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण पाटो के गर्यो त यत्रो सत्ता सम्हालेपछि?
सुन्नुहोस्, ए सन्तोषजी, हामीले धेरै पटक सरकार बनायौँ, एब्सोल्युट सरकार। हामीलाई 48मा पनि नेपाली जनताले एब्सोल्युट बहुमत दियो। 51मा हामीले बाटो बिरायौँ, हामीलाई के अरे बहुमत दिन दिएन। 56मा फेरि हामी युनाइटेड भयौँ, फेरि बहुमत दियो, हामीले फेरि बनायौँ। 30 वर्षको पञ्चायतमा जर्जर भएको मुलुकलाई हामीले हरेक क्षेत्रमा, पहिला म सञ्चारको क्षेत्र भन्छु छोटोमा, पहिला के भन्दा के एउटा गोर्खापत्र थियो, एउटा नेपाल के रेडियो थियो, अनि पछि आएर नेपाल टेलिभिजन आयो।
छोटकरीमा।
हेर्नुहोस् त अहिले कति पत्र पत्रिका, अब अहिले कति अनलाइन, कति के भन्दाखेरि रेडियो नेपालको बदला कति के अरे के भन्दाखेरि सैकडौँ के भने एफएमहरू छ, एनटिभीको बदला सैकडौँ टिभीहरू छ, हो कि होइन?
एफएम एफएम एफएम
संचारको क्षेत्रमा सबले बोल्न पाउने, सबले भन्न पाउने, सबले हेर्न पाउने, हो कि होइन? त्यसपछि के भने यातायात क्षेत्रमा हामीले बाटोघाटो बनायौँ। गाउँमा बिजुली थिएन, बाटो थिएन, हामी हर गाउँमा हिँडेर जानु पर्थ्यो। अहिले हर गाउँपालिकामा बाटो पुगेको छ, बुझ्नु भन्दा हर जिल्ला एक अर्को जिल्ला जोडिएको छ गाउँ गाउँमा। अहिले अब गाडी चढेर हामी हर ठाउँमा पुग्छौँ। अब पहिला नत्र भने म 48को चुनाव, 51को चुनाव, 56को चुनावसम्म हिँडेरै हो। अहिले के अरे पहाडमा पनि हिँड्न पर्दैन, कुरो बुझ्दैन। अब यातायातको क्षेत्रमा कति अब थोत्रा बसहरू थिए, कति अब लग्जरियस बसहरू आएको छ, हवाई जहाजहरू नेपाली एयरलाइन्स थियो, अहिले कति एयरलाइन्स आयो, प्राइभेट एयरलाइन्सहरू कति के अरे युनिभर्सिटी, एउटा त्रिभुवन युनिभर्सिटी हो, अहिले कतिवटा युनिभर्सिटी बन्यो।
प्राइभेट एयरलाइन्सहरू थुप्रै आए। युनिभर्सिटी,
शिक्षाको क्षेत्रमा, यातायातको क्षेत्रमा सब ठाउँमा बिजुली बल्यो। खाने पिउने पानीको समस्या थियो, हामीले विकास माथि माथि लिएर गयौँ, के अरे विकासहरू गाउँ गाउँमा पुग्यो। अहिले के भने गाउँबाट मान्छेहरू के अरे बस्तीहरू विस्थापित भयो, त्यो एउटा कारण छ। हेर्नुहोस्, 10 वर्षको यो के अरे माओवादीको जनयुद्ध नभन्नुहोस्,
जनयुद्ध, जनयुद्ध नभनौँ,
जुन किसिमको के अरे हत्या हिंसा भयो होइन, गाउँमा बस्न नसक्ने परिस्थिति भयो, के अरे मान्छेहरू अलिकति हुने खानेहरू बस्नै नसक्ने अवस्था भयो, उनीहरूको लुटपाटदेखि लिएर हत्या हिंसादेखि लिएर सब भएपछि त्यसले गर्दा हामीलाई 10 वर्ष अर्को के अरे ढक्सार त्यो नभएको भए अझ हामी कहाँ पुग्थ्यौँ?
नोक्सान भयो।
कुरो भन्दा नि हरेक कुरामा तपाईँले भन्नुहुन्छ प्राइभेट, अब एउटा के अरे बाँसबारी के अरे खतम गरे जुत्ता कारखाना सरकारले बेचेर खायो भन्छ, त्यहाँ त राम्रो हस्पिटल गङ्गालाल प्राणदान गर्ने हस्पिटल बनिएको छ। हृदयघातको के अरे कसैलाई के अरे हार्ट एट्याक हुनुसाथ टाइममा पुऱ्यायो भने उसलाई बचाइदिएछ। त्यस्ता के अरे जुत्ता बनाउने भन्थ्यो नि, अहिले जुत्ता बनाउने प्राइभेट फ्याक्ट्री कति छ, कति छ, कतिले बनाएको छ, कतिले बनाएको छ होइन। सबै कुरामा आत्मनिर्भर हुँदै गएको छ। हाम्रो स्वास्थ्य व्यवस्था, हस्पिटलहरू, स्वास्थ्य, शिक्षा, रोजगार भन्छ नि, यसको कुरामा स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा अब हामीले शिक्षामा पद्धति अलिकता परिवर्तन गर्नुपर्छ। किनभने जीवन उपयोगी शिक्षा दिनु पर्यो र शिक्षाले नहुने रहेछ। अहिले हाम्रो आयु बढेको छ। त्यति बेला मान्छेहरू 40 भन्थ्यो, 40 काटिसे आँखा देख्न छोड्यो भन्थ्यो, 60 भएपछि त बुढै भयो, सिद्धियो भन्थ्यो। अहिले हामीहरूको त्यति बेला 55 60 55 56 वर्षमा मान्छेहरूको आयु हुन्छ भन्थ्यो, अहिले 72 वर्ष पुगिसक्यो। सबैको जनजीवन खातापिता होइन, मान्छेले के अरे खानपिनको लागि, रहनसहनको लागि उच्च के अरे सम्मानतापूर्वक के अरे अगाडि बढेको छ। हेर्नुहोस्, अहिले के भनेदेखि हामीले त्यो जो लाखौँ लाख युवाहरू विदेश गएको छ तिनीहरूलाई यहीँ राखेर काम गर्न सक्यो भने होइन, हामीले कतिवटा हाइवे बनायौँ, कतिवटा बाटो बनायौँ,
युवा पुस्तालाई यहाँ राख्ने भने त अब गफै मात्रै हुने भयो,
होइन गफ मात्र होइन, राख्नै पर्छ। हेर्नुहोस्, मसँग त्यो भिजन छ, भिजन बोकेको हुनु पर्यो, मान्छेले सपना बोकेको हुनु पर्यो, त्यो सपनालाई साकार पार्नु पर्यो। यो मुखले भनेर हुँदैन। हेर्नुहोस्, भ्रष्टाचारीहरूलाई के अरे यो तेरो यो मेरो होइन, होइन, मेरो आफ्नै बाउ भए पनि, मेरो आफ्नै के अरे जेसुकै नाता परे पनि भ्रष्टाचारी हो भने त्यसलाई कारवाही गर्नु पर्यो, सुशासन दिनु पर्यो। त्यति हो। सुशासन दिएर राम्रो कामहरू अगाडि बढाउन सक्यौँ भने हामीसँग जलस्रोत हेर्नुहोस्, कतिवटा के अरे हाइड्रो बन्यो, हेर्नुहोस् त, कतिवटा हाइड्रो बन्यो। अहिले त हामीले हिन्दुस्तानलाई के अरे बिजुली बेच्दैछौँ, हामीले त बङ्गलादेशमा पुग्दैछौँ। हेर्नुहोस्, अब भुटान सानो छ, शान्त छ अहिले। त्यो पहिला भुटानीहरू निकाले नि नेपाली मूलकाहरू, त्यसपछि उनीहरूले के अरे हाइड्रोदेखि लिएर सबै हाइड्रोमा हामीले गऱ्यौँ। टुरिज्म पनि बढाएको छ, कतिवटा के अरे 5 स्टार होटल भयो। एउटा सरकारले एउटा के अरे राजधानीमा सोल्टी होटल मात्रै बनाए होइन, सोल्टी होटल जस्तो के अरे अहिले 5 स्टार होटल कति छ?
धेरै भयो। धेरै होटल छ अहिले त।
इन्टरनेसनल एयरपोर्ट हामीले काठमाडौँ मात्रै थियो, अहिले भैरवा र पोखरा नि बनाएको छौँ होइन। तर तिनीहरू त्यहाँ अझ चलायमान हुन सकेको छैन। कति के अरे अब हामीले के भने हामीसँग हिमाल छ, हामीसँग प्रकृति छ, हामीसँग यस्तो के अरे जडीबुटी छ, यत्रो सम्पदाहरू छ, यिनीहरूलाई हामीले गर्नु पर्यो। तर गर्ने भन्ने भावना हुनु पर्यो। खालि मेरै छोरा, मेरै नाति, मेरै श्रीमती, मेरै भाइ, मेरो भतिजा, मेरो ज्वाइँ, मेरो साला भनेर भएन। आफ्नो आसेपासेलाई मात्र जो योग्य छ, जो गर्न सक्ने छ, त्यो मान्छेलाई अगाडि सार्नु पर्यो।
तपाईँले भने जस्तै आसेपासे आफ्नो नातेदार सबै समानुपातिक त अब नेपाली काङ्ग्रेसमा अरू पार्टीमा पनि त्यही ट्रेन्ड छ त।
होइन होइन, अब समानुपातिकमा पनि एउटा के अरे हामीले समावेशी हाम्रै पालोमा, सुन्नु न सुन्नु, तपाईँले मलाई सम्झाउनु भयो, मेरै पालोमा 11औँमा म कार्यवाहक सभापति हुँदा 11औँ राष्ट्रिय अधिवेशन गराएँ नि।
अनि विकृति पनि त आयो नि त।
शेरबहादुर जेलमा हुनुहुन्थ्यो। शेरबहादुर जेलमा भएकोलाई मैले निर्विरोध सभापति बनाउने भूमिका मैले खेलेँ। र समावेशीको नीति जो छ नि होइन, कदममा जम्माको नीति मेरै पालोमा ल्याएको, सङ्घीयता पनि मेरै पालोमा ल्याएको। र उहाँलाई के भन्दाखेरि वातावरण बनाएर सर्वोच्चबाट के अरे सायो आयोग मुद्दा खारेज गर्न लगाएर यी सबै कुराहरू फेरि के अरे प्रजातन्त्रको बाटोमा लगेर त्यत्रो के भने के अरे कुर शासन, तानाशाह शासन हुँदा पनि सर्वोच्चले हामीलाई संवैधानिक इजलासले हामीलाई न्याय दिएको थियो। कुरा बुझ्नु?
अब हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि यत्रो आमूल परिवर्तन 46 सालपछि भएपछि नेपाली कङ्ग्रेस, त्यसपछि सहकार्य गर्ने दल नेकपा एमाले, पछि मिसियो माओवादी केन्द्र, पछिल्लो समयमा हामी अहिले नयाँ संविधान, त्यसपछि गणतन्त्रको संस्थागत विकास, संविधान कार्यान्वयन, धर्मनिरपेक्षता, सङ्घीयता, धेरै चिजहरू हामीले पाएका छौँ नि।
हस्,
पछिल्लो समयमा हामीले सङ्घीयता कार्यान्वयन, गणतन्त्रको संस्थागत विकास लगायतका इस्युहरूमा हेर्ने हो भने यो संस्थागत विकासको लागि नेताहरूले चाहिँ गर्न सकेनन् संस्थागत विकास गर्न भन्ने जुन गुनासोहरू छ नि, यसलाई कार्यान्वयन गर्ने दायित्व हो कि होइन?
होइन सुन्नु न, अब यो दीर्घकालीन जाओस् भनेर दुईवटा ठुलो पार्टी, ठुलो अपोजिसन र सबभन्दा के भनेदेखि लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस मिलेर यो सरकार बनाएको छ। हेर्नुहोस्, अब यो दीर्घकाल जानुपर्छ, दीर्घकाल जान्छ कुरो बुझ्दैन। र करिब 2/3 छ। यो 2/3 भएको हुनाले संविधानको पनि संशोधन यो 7 बुँदामा लेखिएको छ। जो हामीले अनुभव गरेका छौँ नि, त्यो अनुभव गरेको कुरालाई हामीले के अरे कार्यान्वयन गर्नु पर्यो। कुरो बुझ्दैन, कार्यान्वयन गरेर अगाडि जानु पर्यो। र के भनेदेखि अनावश्यक कुराहरू छ भने त्यसलाई हटाउनु पर्यो। सामान्य जिल्ला परिषद छ, त्यो के अरे काम छैन, त्यसको उपयोगिता छैन, खर्च मात्रै छ, त्यसलाई तुरन्त फाल्नु पर्यो। हामीले यो समावेशीको मोडेलमा ल्याएको हो यो के अरे यो समानुपातिक। अब यसमा ऊ भयो भने यसमा पनि मोडालिटी चेन्ज गर्नु पर्यो। यो समानुपातिकको कारणले गर्दा कुनै पार्टीले पनि एकल बहुमत ल्याउन सकेन। अब महिलाको छुट्टै व्यवस्था गर्नु पर्यो, दलितको छुट्टै व्यवस्था गर्नु पर्यो। मलाई लाग्छ अब के भन्दाखेरि जनजातिलाई अलिकता के अरे मौका दियो भने जनजातिले लाई के अरे छुट्टै व्यवस्था गर्न पर्दैन, जनजातिहरू आफै इलेक्सनमा जान सक्छ। अब के भने अहिलेसम्म के छ भन्दाखेरि कुनै पनि पार्टीमा जनजातिको के अरे नेता प्रमुख छैन। जनजाति अहिलेसम्म के अरे मुलुकको प्रधानमन्त्री हुन सकेका छैन, यत्रो वर्ष भयो होइन। त्यसले गर्दा विभेद छ, यो विभेदलाई मेटाउनु पर्यो। र संविधानलाई के गरेर हुन्छ, अब हामीले धार्मिक स्वतन्त्रता भन्न पर्थ्यो। यो सेकुलर कसरी के अरे पस्यो हामीलाई थाहा छैन। यो सेकुलर जुन भित्रियो नि, धार्मिक स्वतन्त्रता भयो भने हामीहरू बहुजाति बहुभाषीहरू सब मिलेर बसेका ठाउँ हो, बहुसंस्कृत छ हामीहरूको देशमा होइन। त्यसको लागि के भन्दाखेरि यी सबै कुराहरू हराउँदै जान्छ, त्यो गर्नुपर्छ। त्यसको लागि हामीले संविधानमा सूक्ष्म रूपमा हामी मात्रै भएर भएन, अरू पार्टीको पनि पहिला पनि के अरे हामीले के अरे यहाँ संविधान घोषणा गर्दा हामीले के अरे यहाँ के अरे अब बत्ती जलायौँ होइन, के अरे के भन्छ उत्सव मनायौँ र के अरे कति ठाउँमा फेरि ब्ल्याकआउट पनि गर्यो नि, त्यो अवस्थामा हुन दिनु भएन।
सबै दलहरू राखेर
ती कुराहरू सच्याएर होइन, हामी छिमेकीहरूसँग एकदम मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो दुईवटा छिमेकीहरूलाई ब्यालेन्समा राख्नुपर्छ। हामी के भन्दाखेरि यो हाम्रो नीति नन एलाइनमेन्ट हो, उहाँहरू हाम्रो मित्र हो होइन, हाम्रो मित्र हो, कोही दाइ र भाइ होइन। हो भने हामी ट्विन हो, जुम्ल्या हो। जुम्ल्यामा अब को पहिला जन्मियो को पछि जन्मियो भन्ने कुरा आमाले बताउने हो होइन।
हाम्रो
त्यसले गर्दा सन्तोषजी के छ भन्दाखेरि अब के भनेदेखि यो टेस्टेड फिगरहरूबाट उहाँहरू सच्चिनु पर्यो। उहाँहरूको केही अवधि काम गर्ने अवधि छ, उहाँहरू करेक्सन गर्न पर्यो। करेक्सन भयो भने यहाँका युवाहरू फेरि सम्हालिन्छन्। हेर्नुहोस्, यो करेक्सन गर्ने मौका छ। अहिलेको वर्तमान प्रधानमन्त्रीले पनि आफूलाई करेक्सन गर्नुपर्छ, मेरो आग्रह छ केपी ओलीजीलाई।
सबैले करेक्सन गर्नु पर्यो, सबैले करेक्सन गर्नु पर्यो।
अब भोलि हुने प्रधानमन्त्रीले पनि आफूलाई के अरे एकदम के अरे मम भनेर उहाँले के अरे मैले यो पहिला के के गरेँ, अब के के गर्नुपर्छ, मैले कसरी गर्दाखेरि सबको लोकप्रिय हुन्छु, सबको जनजीवनमा सबको जनजीवनमा जान सक्छु भन्ने कुरा उहाँले पनि के अरे एहसास गरेर अगाडि बढ्नुपर्छ।
हुन्छ, हाम्रो कार्यक्रमको समय
मलाई लाग्छ अब यसपछि आउने के अरे नेतृत्वले अरू राम्रो गर्छ।
हुन्छ, व्यस्त समयमा नेपाल टेलिभिजनमा धेरै समयपछि आएर धेरै इस्युमा आफ्नो धारणाहरू राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब सन्तोषजी के अरे तपाईँले मलाई बोलाउनु भयो र यो जिज्ञासा कार्यक्रममा मलाई बोलाएर आफ्नो केही कुराहरू राख्नुभयो र नेपाल टेलिभिजन र तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई 2082 को अब आउँदो नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु र यो टेलिभिजनको, नेपाल टेलिभिजनको तपाईँको र समस्त नेपाली जनताको सुख समृद्धि होस् र शान्त नेपाल बनोस् भन्ने म आग्रह गर्न, पशुपतिनाथसँग आग्रह गर्न चाहन्छु।
हस् हस् हस्।
धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता गोपालमान श्रेष्ठसँग, खास गरी 46 सालपछिका आमूल परिवर्तन र 46 सालपछि नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले के के समृद्धिका पाटाहरूमा महत्त्वपूर्ण रोलहरू गरे लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।